फाइनल्ली साथीभाइहरू, यदि तपाईँहरू 2081 सालमा नेपाली सेनामा जागिर खाने सोचमा हुनुहुन्थ्यो भने तपाईँहरूको लागि यो एकदमै खुसीको खबर हुन सक्छ। हिजो कार्तिक 30 गते नेपाली सेनाको भ्याकेन्सी आएसँगै फर्म भर्ने तरिका र सेलेक्सन प्रोसेसमा केही फरक पाए। के अब कक्षा 8 पास गरेको व्यक्तिले नेपाली सेनाको भ्याकेन्सीमा आवेदन फारम भर्न पाउँदैन त? आउनुहोस्, आजको यो भिडियोमा म तपाईँहरूलाई नेपाली सेनाले कुन ठाउँबाट कति कति जनाको लागि भ्याकेन्सी खुलाएको छ, फर्म भर्नको लागि हाम्रो शैक्षिक योग्यता, उमेर कति आवश्यक पर्छ अनि तपाईँहरूले कहिलेसम्म आवेदन फारम भर्न पाउनुहुनेछ र तपाईँहरूको इक्जाम कहिलेदेखि स्टार्ट हुन्छ भन्ने विषयमा तपाईँहरूलाई A to Z all information दिने प्रयास गर्नेछु। त्योभन्दा अगाडि एउटा सानो रिक्वेस्ट, भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेपाली सेनाले हिजो कार्तिक 30 गतेबाट देशभरिका 24वटा भर्ना केन्द्रहरू मार्फत भ्याकेन्सीमा आवेदन फारम खुलाएको छ। अलमोस्ट काठमाडौँमा मात्रै 300 कोटाको लागि भ्याकेन्सी खुलाएको छ। टोटल भन्नुपर्दा देशव्यापी रूपमा पूर्वदेखि पश्चिमसम्मका भर्ना केन्द्रहरूमा 4000 भन्दा धेरै सैन्य र फोर्समा भ्याकेन्सी खुलाएको छ। त्यसैगरी तपाईँहरू नेपाली सेनामा आवेदन फारम भर्न जाँदा 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्छ। अनि शैक्षिक योग्यता तपाईँहरूले कक्षा 8 पास गरे पुग्छ। कक्षा 8मा तपाईँहरूको 2 जिपिए आएको हुनु पर्यो र ओभरअलमा सबै विषयमा D+ भन्दा कम ग्रेड नआएको हुनुपर्छ। यदि तपाईँहरूले कक्षा 8, 9, 10, 11, 12 सम्म पास गर्नुभएको छ भने पनि तपाईँहरूलाई कक्षा 8को मार्कसिट अनिवार्य रूपमा आवश्यक पर्छ। त्यसैगरी तपाईँहरूले नेपाली सेनाको सैन्यमा 2081 सालको मङ्सिरको 29 गतेसम्म आवेदन फारम भर्न सक्नुहुन्छ। तर यसपटक भने जहाँसम्म मलाई लाग्छ केही नियम परिवर्तन भएको छ। यसभन्दा अगाडि तपाईँहरू स्वयं भर्ना केन्द्रहरूमा उपस्थित भएर आवेदन फारम भर्नुपर्ने हुन्थ्यो भने अहिले चाहिँ तपाईँहरूले नेपाली सेनाको वेबसाइटबाट फर्मलाई डाउनलोड गरी आफ्नो सम्पूर्ण विवरण भरेर हार्ड कपीमा प्रिन्ट गरेर बुझाउनु पर्ने हुन्छ। फर्म बुझाउन जाँदा तपाईँहरू आफै स्वयं उपस्थित हुनुपर्नेछ। यसका साथै तपाईँहरूलाई लागिरहेको होला नेपाली सेनाको सेलेक्सन प्रोसेस कहिलेदेखि स्टार्ट हुन्छ त? यसै नोटिसमा उल्लेख भए अनुसार तपाईँहरूको पुसको 14 गतेदेखि सायद सेलेक्सन प्रोसेस स्टार्ट हुन्छ होला। यसका साथै तपाईँहरू नेपाली सेनाको सेलेक्सन प्रोसेसमा भ्याकेन्सीमा भएका केही अपडेटहरूबारे जान्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरी सम्पूर्ण विवरणहरू पढ्नुहोला। यति पढ्दा पनि तपाईँहरूले नेपाली सेनाको सेलेक्सन प्रोसेसमा भएको चेन्जेसलाई बुझ्नु भएन भने तपाईँहरूले कमेन्टमा लेख्नुहोला, म तपाईँहरूको लागि नेक्स्ट भिडियो लिएर आउनेछु। साथै भिडियो इन्फर्मेटिभ लागेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video.